आइपुगे यता, आइपुगे यता, आउनु पर्यो कतार साउदी कुवेत, नबसौला प्रवास भूमिमा। आउँछु आमा जहाज चढेर आफ्नो देशको जन्मभूमिमा। आउँछु आमा जहाज चढेर आफ्नो देशको जन्मभूमिमा।
गायक डोलराज न्यौपानेको एल्बम परदेशीको विमोचन हुन गइरहेको छ। उहाँले सम्झे जति, मैले भने जति महानुभावहरू स्टेजमा आइसक्नु भएको छ। मैले तारा पौडेल, सुमित्रा पौडेलको पनि नाम सुनेको थिएँ, उहाँहरू पनि स्टेजमा आइदिनु। संयुक्त रूपमा हाम्रो एल्बम विमोचन भएको छ परदेशी। उहाँको एल्बम कुवेतवासी नेपालीहरूको मुटुको ढुकढुकी बनोस्। आगामी सालमा फेरि यस्तै एल्बमहरू हाम्रै कार्यक्रमबाट विमोचन गर्न पाइयोस् र हाम्रा सम्पूर्ण विमोचन गर्ने अतिथिहरूलाई धन्यवाद। गीत बजाएर भिडियो लगाएर कार्यक्रमको माहौल गुन्जायमान गराइदिनु हुन रवि बन्जाडे सरलाई हार्दिक अनुरोध गर्दछु र माइक्रोफोन डोलराज न्यौपानेलाई हस्तान्तरण गर्दछु। सम्मान कार्यक्रम भइरहेको छ। हामी हौसला बढाउन त्यसै गरी एनआरएन कुवेतका अध्यक्ष धनराज गिरीले पनि सम्मान गर्दै हुनुहुन्छ। एकपालि जोरदार तालीले स्वागत गरौँ। हामी केही समयपछि उहाँको गीत सुन्नेछौँ। हामीसँग थुप्रै अरू गीत तयारी अवस्थामा हुनुहुन्छ डोलराज न्यौपानेलाई सम्मान गर्नको लागि। जोरदार ताली बजाइदेऊ न एकताली। यसै गरी सांस्कृतिक मञ्चको तर्फबाट माधव शर्मा, उहाँ साथीहरूको नाम टिकाराम आचार्य अध्यक्ष, उहाँहरूले विशेष सम्मान गर्ने कार्यक्रम छ, उहाँहरू तयारीमा जुटिरहनु भएको छ। त्यसै गरी गायककार केपी सितौलाले पनि सम्मान गर्न लागिरहनु भएको छ। हाम्रो सम्मानको कार्यक्रम गायककारलाई हौसला बढाउन आगामी दिनमा फेरि यस्तै एल्बमहरू चाहिँ कुवेतमा विमोचन होस्, कुवेतवासी नेपालीको मुटुको ढोकढोकी बनोस्। हामी गायक गायिकाहरूलाई शुभकामना दिन्छौँ। सम्मान गर्न इच्छुक महानुभावहरूले छिटो छिटो सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विकरले गायक गायिकाहरूलाई सम्मान गर्दै हुनुहुन्छ। जोरदार तालीले हर्षव्यक्ति। त्यसै गरी
एकल गीत भनिरहेको छ, अहिले एकल गीत गाउँछु, त्यस पछाडि दोहोरी गीत।
स्वदेश छोडी आइपुगे यता,